सिक्किम विश्वविद्यालय 2.5 वर्षपछि याङयाङमा सार्न सकिने केन्द्रीय शिक्षा राज्यमन्त्री सरकारको भनाई। विश्वविद्यालयको पहिलो चरणको निर्माण कार्य पूर्ण भएको, अब दोस्रो कार्यको लागि भारत सरकारले 3 करोड रुपियाँ आवंटन गरेको मन्त्रीको भनाई। केन्द्रीय शिक्षा राज्यमन्त्री डाक्टर सुभाष सरकारको भनाइअनुसार अब 2.5 वर्षपछि सिक्किम केन्द्रीय विश्वविद्यालय याङयाङमा नयाँ क्याम्पसमा स्थानान्तरण गर्न सकिने भएको छ। उक्त विषयको जानकारी हाल सिक्किम भ्रमणमा आएको मन्त्री सरकारले रानीपुलस्थित एउटा होटलमा सञ्चारकर्मीहरूलाई बताएका हुन्। तिनले जनाएअनुसार विश्वविद्यालयको पहिलो चरणको निर्माण कार्य पूर्ण भइसकेको साथै दोस्रो चरणको निर्माण कार्यको निम्ति पनि भारत सरकारले 3 करोड रुपियाँ आवंटन गरिसकेको जनाए। उल्लेखनीय छ, लामो समयदेखि याङयाङमा विश्वविद्यालयको क्याम्पस निर्माणाधीन अवस्थामा रहेको हुनाले हाल रानीपुलदेखि गान्तोकका विभिन्न ठाउँमा सिक्किम विश्वविद्यालय भाडाका भवनहरूमा चलिरहेको छ, जसको कारण विद्यार्थीहरूले धेरै असुविधाको सामना गर्नु परिरहेको छ। पहिरोको कारण बन्द राष्ट्रिय राजमार्ग 10 बन्द अवस्थामा सडक मार्ग खोलाउन अझ समय लाग्ने विभागीय अधिकारीको भनाई। सिक्किमको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 गत बुधबारदेखि बन्द अवस्थामा रहेको छ। उक्त सडक मार्गलाई खोल्न 2-3 दिन समय लाग्ने सम्भावना रहेको छ। उक्त सडक खन्न कार्यमा ज्यानमाना ढुङ्गा भेटिएको कारण नै समय लाग्ने PWD अधिकारीले जनाएको छ। उक्त सडक मार्ग खोल्ने कार्यमा रातभरि 4वटा JCB लगाएर काम गरे तापनि अझै 2-3 दिनको समय लाग्ने सम्भावना रहेको छ। 5 दिनदेखि राजमार्ग 10 बन्द भएको कारण वाहन चालकहरू सडकमा नै स्टोभ बालेर खाना पकाई खान बाध्य छन्। सडक मार्ग बन्द भएपछि दुई चक्के वाहनहरू बिरिकदेखि सिटोङ लाटपञ्चर हुँदै कालीझोडा भएर आउजाउ गर्दैछन् भने मालवाहक वाहनहरू सडक साँघुरो भएको कारण ठप्प रहेको छ। T20 world cup पाकिस्तानसितको भिडान्तमा भारतको निराशाजनक हार। टार्गेटलाई पाकिस्तानको दुई खेलाडीले नै पार लगाउँदै गरे विजय हासिल। भारत पाकिस्तान बीच आइतबार सम्पन्न भएको पहिलो T20 world कपको क्रिकेट म्याचमा निकै रोमाञ्चक रहने सम्भावना क्रिकेट प्रेमीहरूमा देखिएको थियो। भारतले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 7 विकेट गुमाउँदै 151 रन बनाएका थिए, जसमा पाकिस्तानले 152 ल्याउन पर्ने थियो। पहिले भारत टिमले ब्याटिङ गर्दा म्याचमा निकै रोमाञ्चकपूर्ण रहेको थियो। तथापि पाकिस्तानले जब ब्याटिङको प्रक्रिया सुरु गर्न थाले, तब भारत टिमले उक्त म्याच जित हासिल गर्न सक्ने अनुमान लगाएका थिए टिम इन्डिया प्रेमीहरूले। जब जब पाकिस्तान टिमले म्याचमा ओभर अनुसार आफ्नो पक्षमा रन स्कोर बढाउन थाले, टिम इन्डियाको मैदानमा खासै खेल देख्न सकिएन, भनौँ खेल्न सकिएन। अन्तत पाकिस्तान टिमको ओपनर ब्याट्सम्यान तथा कप्तान बाबर आजम अनि रिजवानले बिना विकेट गुमाई 17 ओभर 5 बलमा 152 रन ल्याउन सफल बन्दै टिमलाई जित हासिल गराए। विद्रोह गर्ने नेताहरूदेखि सतर्क भयो कंग्रेस। पार्टीको मेम्बरसिप फारममा गरे परिवर्तन। सार्वजनिक मञ्चमा आलोचना नगर्ने दिनुपर्नेछ अब हलफनामा। सार्वजनिक मञ्चबाट आफ्नै पार्टीको आलोचना गर्ने G23 नेताहरूदेखि कंग्रेस सावधान भएको छ। पार्टीको तर्फबाट 1 नोभेम्बरदेखि सुरु हुने सदस्यता अभियानलाई लिएर मेम्बरसिप फारममा केही परिवर्तन गरिएको छ, जस अन्तर्गत पार्टीले 10 बिन्दुहरूको उल्लेख गरेको छ, जसमा एउटा शर्त यो पनि रहेको छ कि सदस्यता लिने व्यक्तिले हलफनामा दिनुपर्नेछ कि उनी पार्टीको नीतिहरू अनि निर्णयहरूको आलोचना सार्वजनिक रूपमा गर्ने छैन। यस लगायत यी शर्त पनि रहेको छ कि सदस्यता लिने कुनै पनि व्यक्ति कानुनी सीमादेखि अधिक सम्पत्ति कदापि राख्ने छैन। कंग्रेसको मेम्बरसिप फारममा स्पष्ट रूपमा लेखिएको छ कि म धर्मनिरपेक्षता, समाजवाद, लोकतन्त्रको सिद्धान्तहरूलाई बढावा दिनका लागि सदस्यता ग्रहण गर्नेछु। म प्रत्यक्ष या अप्रत्यक्ष रूपमा खुल्ला रूपमा कुनै प्रकारको पार्टी मञ्चहरूबाट पार्टीको स्वीकृति नीतिहरू अनि कार्यक्रमहरूको आलोचना गर्ने छुइनँ भनी पार्टीको सदस्यता फारममा उल्लेख गरेको छ। कोरोना सम्बन्धी WHO चिफको चेतावनी, महामारी गएको छैन, जब संसारले चाहनेछ तब नै हुनेछ समाप्त। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एडनम कोरोना महामारीलाई लिएर एकपल्ट फेरि चेतावनी दिएको छ।
तिनले कोरोना अहिले नै समाप्त नभएको जनाउँदै सम्पूर्ण मानिसहरूलाई वर्तमान समयमा पनि सावधान रहने आवश्यकता रहेको जनाए। यस सङ्कटसित जुझ्नको लागि सार्वजनिक स्वास्थ्य उपकरणहरूको प्रभावी ढङ्गले उपयोग गर्ने आवश्यकता रहेको तिनले बताए। WHO प्रमुखले महामारी तब समाप्त हुनेछ जब संसारले यसलाई समाप्त गर्न चाहन्छ भन्दै यी सबै हाम्रो हातमा रहेको बताए। हामीसित ती सबै उपकरण छन् जसको हामीलाई आवश्यकता छ, तर दुनियाँले ती उपकरणहरूलाई सही प्रकारले उपयोग नगरेको पनि बताए। समाचार एजेन्सी एनआईए अनुसार तिनले बर्लिनमा वर्ल्ड हेल्थ समिटलाई सम्बोधित गर्ने क्रममा उक्त कुरा राखेका हुन्। क्षेत्रको गर्भवती तथा प्रसुति महिलाहरूको तत्काल सेवामा तत्पर रहेको एम्बुलेन्स निश्चय यान बन्द गर्न बाध्य उत्तर लोथाबारी ग्रामीण अस्पतालका एम्बुलेन्स चालकहरू। ग्रामीण क्षेत्रको गर्भवती औ प्रसुति महिलाहरूको तत्काल सेवामा खटिएका निश्चय यान एम्बुलेन्सहरू अब बन्द राख्न चालकहरू बाध्य हुन लागेको स्थिति देखा पर्न थालेको छ। स्वास्थ्य औ परिवार कल्याण विभागद्वारा प्रदत्त निश्चय यान एम्बुलेन्स परिसेवामा उत्तर लोथाबारी ग्रामीण अस्पतालका एम्बुलेन्स चालकहरू तत्पर रहेका छन्। यसै परिसेवामा संलग्न रहेका एम्बुलेन्स चालकहरू औ एम्बुलेन्स सेवामा खटाएको वाहन मालिक पक्ष अनुसार वर्तमानमा पेट्रोल डिजलको मूल्य वृद्धिले आकाश छोएको समय पनि इन्धनको उचित मूल्य स्वास्थ्य विभागबाट नपाएको गुनासो रहेको छ। तिनीहरूले विगत 5 महिनादेखि निश्चय यान एम्बुलेन्सको बिल आजसम्म नपाएकोले अब निश्चय यान एम्बुलेन्स चलाउन गाह्रो परिरहेको जनाएका छन्। यस विषयमा एम्बुलेन्स चालक लानम लामाले 5 महिनादेखि कुनै रुपियाँ प्राप्त नभएको जनाउँदै आउने दिनमा एक सभा गरी अनिश्चितकालको लागि एम्बुलेन्स सेवा बन्द गर्न सक्ने बताए।
बिल पनि हामीले आजसम्म समयमा पाएको छैन। आज पनि हामीले 4 दिन 5 महिनाको बिल पाउनै छ र पूजाको अगाडि पनि हामीलाई कुनै बिल दिएन। 5 महिनाको ड्यु छ। होइन, त्यस्तो त कुनै दिएको छैन, तर हामी विगत दिनमा हामी एउटा मिटिङ गरिवरी अनिश्चितकालको लागि हामी
माने बन्द गर्नु
बन्द गर्नु सक्छौँ हामी।
सीबीएसईद्वारा शैक्षणिक वर्ष 2021-22 को टर्म 1 बोर्ड परीक्षाहरूको चाँडै जारी गर्नेछ admit card. CBSE board term 1 परीक्षाको माइनर सब्जेक्टको डेट सिट अनुसार 16 नोभेम्बर अनि 17 नोभेम्बरमा सुरु हुने। केन्द्रीय माध्यमिक शिक्षा बोर्डद्वारा शैक्षणिक वर्ष 2021-22 को सेकेन्डरी अनि सिनियर सेकेन्डरी कक्षाहरूको टर्म 1 बोर्ड परीक्षाहरूको लागि एडमिट कार्ड चाँडै नै जारी गरिनेछ। बोर्डद्वारा सीबीएसई टर्म 1 एडमिट कार्ड 2021 आधिकारिक वेबसाइट cbse.nic.in मार्फत जारी गर्ने भएको छ। विद्यार्थीहरूले आफ्नो सीबीएसई बोर्ड परीक्षाको एडमिट कार्ड जारी भएपछि सीबीएसई पोर्टलमा एक्टिभ गरिएको लिङ्कद्वारा डाउनलोड गर्न सक्नेछन्, जसको निम्ति विद्यार्थीहरूले आधिकारिक वेबसाइटमा समय समयमा भिजिट गर्नुपर्ने, किनभने बोर्डद्वारा कुनै एडमिट कार्डको हार्ड कपी पठाउने छैन। सीबीएसईद्वारा यसपल्ट 10औं अनि 12औं श्रेणीको बोर्ड परीक्षाहरूलाई दुई चरण टर्म 1 अनि 2 मा सम्पन्न गराउने पूर्व घोषणा गरेपछि टर्म 1 परीक्षाहरूको लागि टाइम टेबल जारी गरिएको छ। यसको साथै बोर्डले यसपल्ट विद्यार्थीहरूको अधिक सङ्ख्या भएको विषयलाई मेजर सब्जेक्ट अनि अन्यलाई माइनर सब्जेक्टको रूपमा विभाजित गर्दै दुईवटै विषयलाई अलग अलग डेट सिट जारी गरेको छ। सीबीएसई बोर्ड टर्म 1 परीक्षा 2021 माइनर सब्जेक्टको डेट सिट अनुसार 12औं श्रेणीको परीक्षा 16 नोभेम्बरदेखि अनि 10औं श्रेणीको परीक्षा 17 नोभेम्बरदेखि सुरु हुनेछ। गोर्खा लिग नेता प्रताप खाती अनि वन्दना राईले गरे लिङ्ग्या चिया बगानमा सचेतना कार्यक्रम। कार्यक्रम मार्फत गरे किस्ता किस्ता बोनसमाथि प्रश्न। गोर्खा लिग नेता तथा अधिवक्ता प्रताप खाती अनि वन्दना राईले आइतबार दार्जिलिङको लिङ्ग्या चिया बगानमा मिनिमम बोनस एक्टलाई लिएर एक सचेतना कार्यक्रमको आयोजना गरे। उक्त कार्यक्रम मार्फत उनीहरूले चिया श्रमिकहरूलाई वितरण गरिने भनिएको किस्ता किस्ता बोनस विषयमाथि पनि प्रश्न खडा गरे। वन्दना राईले आफू लिङ्ग्या चियाबारीमा पार्टी पोलिटिक्स गर्न नआएको बताउँदै चिया श्रमिकहरूलाई सबैभन्दा पहिला आफ्ना जमिन बचाउने आह्वान गरिन्। उनले आफ्नो जमिन बचाउन नसके राजनीति पनि शून्य भएर जाने बताए।
यसैबीच गोर्खा लिग नेता प्रताप खातीले चिया श्रमिकहरूका हक र अधिकारको लागि आफूहरू जहाँ गएर बोल्न परे पनि पछि नहट्ने बताए। खातीले आफूहरू ढाँटेर चोरेर खाने मान्छे नरहेको पनि बताए।
हामी तपाईँहरूले कहीँ पनि लगेर बोल्नु लाउनुहोस्, सम्झना राई पनि देख्नु भएको छ, मलाई पनि देख्नु भएको छ। हाम्रो कहीँ स्वर काम्दैन, सानो स्वर हुँदैन। We can speak for you. तपाईँहरूको लागि हामी बोलिदिन्छौँ। हामी लुटेर, ढाँटेर, चोरेर खाने मान्छे होइन।
गायक राकेश लामा र गायिका डोल्मा तामाङको साङ्गीतिक एल्बम जीवनको गाडी लोकार्पण खरसाङको तीनधारे स्थित महात्मा गान्धी हलमा गरियो लोकार्पण। खरसाङको तीनधारे स्थित महात्मा गान्धी हलमा आइतबार गायक राकेश लामा र गायिका डोल्मा तामाङको साङ्गीतिक एल्बम जीवनको गाडी लोकार्पण गरिएको छ। उक्त साङ्गीतिक एल्बमको लोकार्पण कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ सङ्गीत संयोजक मित्र लामाको बहुलीबाट गरियो। उनैसित सभाध्यक्ष साहित्य कला संस्था तीनधारेको सभापति रञ्जन कुमार रसाइली, सचिव सन्तोष लामा, गायक राकेश लामा अनि गायिका डोल्मा तामाङ पनि उभिएका थिए। गीतकार सुकुमार बडाइलीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण साहित्य कला संस्थाकै मूल सचिव सन्तोष लामाले राखेका थिए। कार्यक्रममा गायक राकेश लामा र गायिका डोल्मा तामाङको परिचय सुप्रेम छेत्रीले राखेका थिए। ऋषिका लामाको गीत प्रस्तुतिबाट सुरु गरिएको कार्यक्रममा सङ्गीतकार एवं संयोजक रूपेश रसाइलीले आफ्नो वक्तव्य राख्दै स्मृति चिन्ह प्रदान गरेर गायक राकेश लामालाई सम्मान जनाएका थिए। राकेश लामा र डोल्मा तामाङको साङ्गीतिक एल्बम विषयमा समीक्षात्मक टिप्पणी गीतकार विपिन स्याङदेनले राखेका थिए। गायक राकेश लामाले योभन्दा अघि तरङ अनि मुक्ति नेपाली सङ्गीत जगतमा दिइसकेका छन्। उक्त लोकार्पण कार्यक्रम विषयमा साहित्य कला संस्थाका मूल सचिव सन्तोष लामाले संक्षिप्त रूपमा जानकारी गराए।
आज हाम्रो अति नै प्रिय मित्र, साथसाथै वरिष्ठ गायक राकेश लामाज्यूको नवीनतम गीति सङ्गालो, जो उहाँको श्रीमतीसँग युगल रहेको छ, मायाको गाडी, र उक्त गीति सङ्गालोको विमोचन आज महात्मा गान्धी हलमा संस्थानकै अध्यक्ष श्री रञ्जन कुमार रसाइलीज्यूको अध्यक्षतामा सम्पन्न भयो भने आजको प्रमुख अतिथि हुनुहुन्थ्यो वरिष्ठ बाँसुरी वादक, साथसाथै रेकर्डिस्ट, वरिष्ठ नेपाली सङ्गीत क्षेत्रमा उहाँलाई नचिन्ने को होला, श्री मित्र लामा ज्यू।
कालेबुङमा भयो विमल गुरुङ अनि अजय एडवर्डको जम्का भेट। शहीद वरुण भुजेलको पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली दिन पुगेका थिए दुई नेताहरू कालेबुङ। गोजमुमो अध्यक्ष विमल गुरुङ अनि एडवर्ड फाउन्डेसनका प्रमुख तथा नयाँ राजनीतिक दल खोल्ने ताकमा रहेका अजय एडवर्ड आज सोमबार कालेबुङमा जम्का भेट भयो। यी दुई नेताहरू विगत दिनमा गोर्खाल्यान्ड आन्दोलनको समय अवधि शहीद भएका कालेबुङका पूर्व सभासद वरुण भुजेलको पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण गर्न कालेबुङ पुगेका थिए। यसैबीच एडवर्डले आफ्नो नयाँ राजनीतिक दल खोल्ने सम्बन्धी दिल्लीमा कार्यहरू चलिरहेको बताउँदै आफूले कुनै निर्णय गर्न नसक्ने, तर जब जनतालाई समय ठिक लाग्छ त्यस समय राजनीतिक दल अवश्य खोल्ने बताए। यसरी नै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको भ्रमण तथा भेटघाट गर्ने सम्बन्धमा अजय एडवर्डले भेट्ने योजना नरहेको, आफूहरू इलेक्टेड नभएको साथै पार्टी पनि नभएको बताउँदै अहिले भेटघाट गरी कुन दललाई प्रतिनिधित्व गर्न भन्दै जुन दिन जनताले म्यान्डेट दिएर चुनावमा जिताउँछ त्यस समय भेट्ने बताए।
एउटा भन्नु चाहन्छु, पोलिटिकल पार्टी चाहिँ खोल्ने नै हो। यो चाहिँ पोलिटिकल पार्टी नखोलेर काम गर्नु सक्दैन, किनभने हामीले भनाइ पनि छ, political is the highest platform, होइन, सेवा गर्नुको लागि। भेट्ने योजना पनि छैन, भेट्नु पनि के, अब हामी त के इलेक्टेड होइन, होइन, हाम्रो त अहिले त पार्टी पनि छैन, होइन। अहिले भेटेर के गर्नु, कसलाई रिप्रेजेन्ट गर्नु? भेट्छौँ एक टाइममा, जब जनताले, होइन, म्यान्डेट दिएर इलेक्सनमा जिताउँछौँ।